अर्ग्यानिक पाराले गरेको कौशी खेती। यसमा लसुन हेर्नुहोस् त दर्शकवृन्द, कत्रा लागेका छन् लसुनका पोटी लसुन प्याजको बिचमा। यता अस्ति निकालेर रोपेको हुँ। यो 3G cutting गर्ने भइसकेको रहेछ। ल कौशीको अर्ग्यानिक लसुन यदि कसैलाई चाहिन्छ भने घरै त पुग्दैन क्या, अरूलाई दिने हो र नासोको रूपमा कसैलाई बिउ चाहिन्छ भने उपलब्ध गराउन सकिन्छ। उषा, यो हाम्रो ठुली छोरी हो,
मैले नचिनेको चिन्नु।
कोहीले नचिने भए चिन्नु होला। अब रिजर्भ भने पहिले भइगएको छ, नाति 8 वर्ष भइगयो, भान्जा चाहिँ अमेरिकातिर हुनुहुन्छ। बरु हाम्री नानी भने बैरागी छे। हाम्रो कत्रो फल्या
सम्पर्क गर्नु के बाजे भन्छ ल त, बाजेलाई
खै नातिनी, हाम्रो मेरो बाबु एउटा मात्रै बाबुको छोरी नातिनी।
देखाइदिए क्या बाजेलाई
लाइक भन्छ, लाइक हो, लाइक त थाहा पाएर लाइक कमेन्ट सेयर गर्नुहोस्। ल निकाल, अब निकाल निकाल निकाल। हो, साइडमा लगा माटो। हो, निकाल निकाल। खै उठाएर माथि देखा त। कत्रो प्याज निकाली नातिनीले। त्यसमा काँडा बिच्च नछ है, काँडा बिच्च। है त्यो फल्यो होइन, पछि फल्छ। पछि फल्यो भने खाने है। पछि फल्यो भने खाने है। आफ्नै कौशी बारीको हेर्नुहोस् त, ल यता सुकिराखेका छन्। Good morning everyone, welcome to my another vlog. आज चाहिँ हाम्रो छतमा लगाएको लसुन निकाल्ने कार्यक्रम हुँदैछ। ल है जाउँ हेरौँ कति फल्या छ लसुन। हाम्रो नातिनीले कपाल नुहाउनु लागेको रहेछ। अब यहाँ के हुँदैछ, खानामा जिरा भाङ लगाइएको छ। यहाँ यस्तो छ टिभीमा। ल है छतमा गएर हेरौँ कस्तो छ, कतिको फल्या छ लसुन। ल यो तल्लो छतको लसुन हो। यसमा चाहिँ कागती फलेको छ यो वर्ष, कतिको फल्ने हो ठर्छ ठर्दैन हेर्दै जाउँला। ल हेर्नुहोस् त, दुईटा भाले 4-4 किलाका किचन वेस्टबाट निकालिएको दाना साना खाएर यत्रा भएका छन्। यही मल हो प्रयोग गर्ने हामीले कौशी खेतीमा। ल अर्ग्यानिक पाराले गरेको कौशी खेती। यसमा लसुन हेर्नुहोस् त दर्शकवृन्द, कत्रा लागेका छन् लसुनका पोटी। यो सब अर्ग्यानिक किचन वेस्टबाट तयार गरिएको मल, कुखुराको मल। यता फलेर खानालाई तयार भइसकेका छन् यिनीहरू। यता नयाँ बिरुवा रोप्नलाई तयार भइगयो। यो लसुन सबै निकालेर अनि बल्ल यसमा खोर्सानी सार्ने काम हुन्छ। यतातिर कतै अदुवा, यो तरुल, गन्जी तरुल सक्खरखण्ड लगाइसकेका रहेछन्। यता ड्रागनका बिरुवाहरू तयार हुँदैछन्। यता प्याज पनि करिब करिब तयार भइगएका छन्, ठुल्ठुला गाना देखिएका छन्। यता हेर्नुहोस् त, एउटै करिब करिब 5-6-7 वटा हुने भने 1 किलो हुने जस्ता लागेका छन्। यो नाभे खोर्सानी अलिअलि बचाएर लसुन प्याजको बिचमा
चाहियो नानी?
यता अस्ति निकालेर रोपेको हुँ। यो छेजी कटिङ गर्ने भइसकेको रहेछ।
त्यो धारण लगाइदिएछ टुङ्गो छैन।
ल हेर्नुहोस् त दर्शकवृन्द, ल कौशीको अर्ग्यानिक लसुन यदि कसैलाई चाहिन्छ भने घरै त पुग्दैन क्या अरूलाई दिने हो र नासोको रूपमा कसैलाई बिउ चाहिन्छ भने उपलब्ध गराउन सकिन्छ। ल हेर्नुहोस् त दर्शकवृन्द, के भयो? आहा, किरी छ? कहाँ छ किरी? खै देखाएको छ? ल कति फल्या छ उषा? यो हाम्रो ठुली छोरी हो,
हेर त के मैले नचिनेपछि
कोहीले नचिने भए चिन्नु होला। अब रिजर्भ भने पहिले भइगएको छ, नाति 8 वर्ष भइगयो, भान्जा चाहिँ अमेरिकातिर हुनुहुन्छ। बरु हाम्री नानी भने बैरागी छे।
बरु यता सम्पर्क गर्नु होला।
हाम्रो ज्वाइँ कता इन्डियातिर हुनुहुन्छ अरे, दुईजना कन्ट्याक्ट छैन।
यता
परार साल अलिअलि हातखुट्टा भाजाभाज गरेका देखुन्, तिनीहरूको कन्ट्याक्ट भएको छैन।
यहाँ अब किरा आउँछ, तीबाट त आउँछ तैँले।
ल हेर्नुहोस् त हाम्रो कौशी खेती सबै परिवार मिलेर साँझ बिहान अलिअलि टाइम दिने हो भने ताजा अर्ग्यानिक तरकारी सित्तैमा खान पाइन्छ, पैसा हाल्नु पर्दैन।
नानीलाई किरे ऊ आमाले ऊ तेल किरा त
ड्रागन फ्रुटहरू वैशाख लास्टतिर
किरे हेर्ने है, हेर्दै नानी।
फल्न सुरु गर्छ।
ओइ
ए कत्रो फल्या
के बाजा भन्छ ल त, बाजाले देखाइदिनु,
खै नातिनी,
देखाइदियो क्या बाजाले देखाइदियो।
मेरो बाबु एउटा मात्रै बाबुको छोरी नातिनी, के हो तेरो नाउँ?
नानी भन्न
हाई हेलो हेलो, हरियम ओके छ युट्युब च्यानललाई लाइक कमेन्ट सेयर गर्नुहोस् भन् त, लाइक भन् त, लाइक लाइक हो, लाइक त थाहा भएर लाइक कमेन्ट सेयर गर्नुहोस्। ल
ल
नातिनीले पनि साथ दिने भइसकिने हो।
हेर लसुन फाल्यो नानी, हेर
ल हेर्नुहोस् त लसुन हाम्रो बुढीले ल कस्तो फल्यो हो, छतमा पनि यत्रा यत्रा गाना,
ए हेर त नानी, अब किरा आएको अब यसले न ल यो बाजाले दियो लसुन
लसुनै लसुन। अगाडिको ल हटाएर पछाडिको मात्रै हुने भए कति हुँदो? ल हटाउने भने सुन सुन मात्रै, सुनै सुन यस्तै छतमा फल्ने भएपछि यत्रो दुःख किन गर्नु पर्दो र?
सुन फल्नेमा किन दुःख गर्नु पर्छ अरे? कोट्याउला सुन खन्यो बसी बसी खायो।
रातका दिनका
हेर्नु लानु भयो के हो?
यिनी थिए क्या पहिले। यो घर तरुल, यदि घर तरुलको बिउ चाहिएमा सिधै सम्पर्क गर्नुहोला। यसरी छतमा पनि फल्छ। अस्तिको भिडियो हेरिसक्नु भएको होला, 2-3 किला 4-5 किला फलेको थिए।
बीचबीचमा प्याज फल्दैछ, लसुन तयार भइसक्यो। प्याजको अलिकति टाइम छ, 2-4 दिनपछि बल्ल निकाल्न बन्ला।
मान्दैन के तिमीले?
घरको छत कसैले खाली नराखौँ। पुरा छतमा पनि आफ्नो परिवारलाई धान्न सक्ने जति तरकारीहरू उत्पादन गर्न सकिने एउटा बलियो उदाहरण हो यो। पुरै सुकिसकेको छ यता,
मैले हेर्दिनँ, गरेको थिएँ त सरोज काटिलो ठाउँ।
ऊ त्यो उतापट्टि। ल हेर्नुहोस् त दर्शकबिन,
अर्को ल्याउ ल्याउ कता गयो?
पुरा आफ्नो परिवारलाई पुग्ने जति लसुन उत्पादन भएको छ। हिजो पानी परेको हुनाले पुरा गिलो गिलो छ।
नानी अहिले के भएको
ल ल ल, किरी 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 किरी, हेर त किरी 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 हिरे किरी, हेर त देखिया किरी समात त। ल आइज। नातिनीको पारा ठिकै ठिकै छ नि।
उसले दुईटा हात लगा।
दुईटा हात लगा, दुईटा दुईटा हात। ढालेले ढालेले, सिधा गर, सिधा सिधा। बल्ली रहेछ बल्ली, उठाली गमलै उठाली। ल हेर्नुहोस् त, हाम्रो परिवारमा खाली बसेर खाने कोही छैन। अलिकति हात खुट्टा चाल गर्ने भएपछि काम गर्नै पर्छ यो घरमा, नत्र बस्न पाइन्न यो घरमा। त्यस्तो छ सिस्टम। भएन होइन? हेर त यी, आहा, उठा उठा उठा, माटो माटो निकाल। हो हो, स्याबास स्याबास, दुईटा हात लगा, दुईटा हात
अहिले त्यो सुईको माटो मुखमा किन्छ कि यता हेर्छ नानी। ओइ मुख नलाई है, त्यहाँ हुन्छ है किरो हाँस भन्
निकाल, अब निकाल निकाल निकाल। हो साइडमा लगा माटो। हो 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 हो, निकाल निकाल। खै उठाएर माथि देखा त।
माथि देखा।
आहा, कत्रो प्याज निकाली नातिनीले। खै खै कत्रो निकाली, फेरि अरू निकाल।
ल्याउनु लाग्यो।
ल हेर त, नातिनीले प्याज निकाल्ले दुईटै। खै रोप्नु लाग्यो? अब भइगयो, रोप्नु परेन, निकाल्दा निकाल्ले नि। कत्रो छ किरी?
हेर त नानी यहाँ।
किरा किरै किरा।
यही त्यसलाई यही दिने।
ल है त किरा किरी किरी गड्याउँला र गड्याउँला। हेर त, क्या खाइ? हाँ क्या खाइ क्या? टिचम भन त फेरि, टिचम।
पिटम पिटम। हो हो, फेरि उसले त नानीले त अर्को।
हेर त,
त्यो आमाले माग्छ क्या तिमीलाई।
तैँले त एक सय उख्नु लाग्यो त, प्याज उफ्लिने भएको छैन अझै।
आमै आमै त हुन्न।
अरू उखल। निकाल निकाल निकाल, दुईटा हातले, दुईटा हातले
उफ्रिन्छ त उसले त हो त, त्यसले त खोज्दैन निकालिदिन्छ।
देखाइ देखाइ, दुईटा दुईटा हात, दुईटा हात लगा, एक्लै सकिन्न, माटो बाहिर नफाल।
ओइ उफ्रिने छैन है।
हो हो, निकाल निकाल।
ल हाम्रो 2.5 वर्षै नातिनीले पनि कौशी खेतीमा निकाले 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 कत्रो रहेछ कत्रो।
यो त
ल हेर्नुहोस् त दर्शकबिन, 2.5 वर्षै नातिनीले पनि हामीलाई हातमा हात काँधमा काँध मिलाएर अगाडि बढिरहेको फ्यामिली। आफूले भन्नु मिलेन, एउटा उदाहरणीय फ्यामिली। कौशी खेतीमा पनि 2-4 कट्ठामा उत्पादन गरे जत्तिकै प्याज लसुन उत्पादन गरेर खाने मान्छे पर्यौँ हामीहरू। ए माथि नजा, चिप्लिन्छन् लोट्छन्।
नानी त्यहाँ नजा त, चेपु भाँचिन्छ है, ध्यान है।
हजुर हुन्न,
ठुलो पर्ला आएको तल चाहिँ
चिप्लिन्छन् त्यहाँ, हुन्न हुन्न भन्छ, चिप्लेर लोट्ले। साउको भन्दा ब्याजको माया भने यही त होला।
कोही कुरो र्याङ्क गर्छ, कोही मायाले मर्न गर्छ। हुन्छ त भाइ,
हिजोसम्म पानी परेर मौसम आजसम्म सफा छ, कता कता बादल देखिराखेको छ।
अर्को ल्याएर क्या च्याउँदो
हिलो लागेको त आँखा आँखा फोहोर लागेको। ऊ पर त्यो प्याजले लसुन ल्या लसुन।
होइन भयो, जा मम्मीलाई देखा नानी, जा मम्मीलाई देखा। मम्मी मैले काम गरेँ भन त, जाऊ त, जा मम्मी मैले त हेर्नु त कस्तो काम गरेर आयो भने त ल।
अब लसुन प्याज निकालिसकेपछि अब खोर्सानी।
नबाजी
ए तेरी फाल्छन् त, हातमा दिने हो त।
नबाजी सम्मान जति लाउनु
ले
बाजे ताल खेलाउला नि।
यहाँ ले, यहाँ ले, उठा उठा उठा। हो आइज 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 आइज। ले हिलो घसिली तोल त, एक त माटो माटो लागेको त्यहाँ उसमा पोइन्टमा। आइज यता लसुन सारम यता। हजुर यहाँ आइज, यहाँ लोट्छन् त्यहाँबाट। हजुर आयो, आयो। अब के त्यो त काँडा हुन्छ त्यसमा, काँडा बिच्छ नछु है, काँडा बिच्छ। है त्यो फले होइन, पछि फल्छ। पछि फल्यो भने खाने है। पछि पछि फल्यो भने खाने है। खाने लाग्यो। करिब करिब तलतिर भएका प्याजहरू लसुनहरू निकालियो। प्याज त निकाल्न बाँकी छ, अब माथितिर लागेका छन्। एकछिन खाना खाइसकेपछि बल्ल अरू काम गरौँ। अहिले मलाई पनि उता पसलतिर जान ढिला भइसकेको छ।
के आयो के आयो?
लसुन निकालेर खुसी भएर यहाँ नाच्न लागेका छन्, त्यो त नाचौँ त। अर्ग्यानिक पाराको लसुन निकालेर अर्ग्यानिक पाराको नाचो हाम्रो बुढीको। ल हेरौँ दर्शकवृन्द, यस्तै यस्तै छ तरिका हाम्रो घर परिवारको। हाँस्दै खेल्दै नाच्दै गाउँदै यसरी दिन कटाउनु पर्छ। प्योर अर्ग्यानिक लसुन आफ्नै कौशी बारीको। हेर्नुहोस् त, ल यता सुकिराखेका छन्, ठुल्ठुलो गाना लगाएको छ कौशीमा पनि। यसरी राम्रो उत्पादन लिन सकिँदो रहेछ। यता निकालेर अब चाहिँ यसमा खोर्सानी रोप्नु पर्ला। कागती फली पनि राखेको छ, फुली पनि राखेको छ। कस्तो हुने यही वर्षबाट फल्न सुरु गर्यो। ल प्याज पनि निकालेछ बुढीले। हेर्नुहोस् त, गाना त ठुल्ठुला लगाएको त नि। त्यसै लसुनमा ओर्या पनि बिचबिचमा लगाइदिए पनि कत्रा गाना लगाएको छ। आफूलाई खान त सस्तै हो त यता। अझ हामीले बिगाऱ्यौँ त्यहीमै धनियाँ सनिया रोपिदिएर क्या अझ ठुलो गाना लाउने हो। सबै खान खोज्ने बहुबाली लगाएर
लसुन खाइयो, धनियाँ खाइयो, प्याज खाइयो,
खोर्सानी पनि खाने भइगयो। अब फलिसकेका छन् खोर्सानी पनि। ल दर्शकवृन्द, आज लसुन निकालेको भिडियो अब अन्तिम अन्तिमतिर आइयो।
नसोध्न नि।
यस्तै अर्ग्यानिक पाराको लसुन खाएर स्वास्थ्यलाई बलियो बनाऊ, निरोगी रहौँ, स्वस्थ रहौँ, मस्त रहौँ, व्यस्त रहौँ भन्ने मूल मन्त्रका साथ आजलाई यति नै। फेरि यस्तै पाराको अर्ग्यानिक भिडियो लिएर आउने बाचा गर्दै आजलाई यति नै।
नसोध्ने मान्छे आतै आफै जाऊँ। आऊ
फेरि अर्को भिडियोमा भेट्ने बाचासहित ल गुड बाई, नमस्ते लसुन सहित।
हेर्छु त सबै भोटो सोटो सबै निकाल्दै डरले।